नेपालमा अहिले सम्बन्ध विच्छेद गर्ने प्रवृत्ति बढ्दै गएको छ। सम्बन्धमा बस्ने, विवाह गर्ने र सम्बन्ध विच्छेद गर्ने यो प्रक्रिया अहिलेका युवा अवस्थामा झन् धेरै बढ्दै गएको छ।
सर्वसाधारण कलाकार, नेता तथा उच्च पदस्थ कर्मचारी नै किन नहोस्, सम्बन्ध विच्छेदलाई अहिले सामान्य रूपमा हेर्न थालिएको छ। नेपालमा दिन प्रतिदिन सम्बन्ध विच्छेदका मुद्दा दर्ता हुने गरेका छन्। सम्बन्ध विच्छेदलाई पछिल्लो समय फेसनको रूपमा हेर्न थालिएको छ भन्दा फरक नपर्ला। यसले विवाहको पवित्र सम्बन्धमाथि नै प्रश्न उठाएको छ। विवाह भएको छोटो समयमै सम्बन्ध विच्छेद गर्ने युवाहरूको संख्या तीव्र गतिमा बढिरहेको छ। यो आधुनिक समाजको गम्भीर चुनौती बनेको छ।
42,000 भन्दा बढी हरेक वर्ष चाहिँ 42,000 भन्दा बढी चाहिँ मान्छेहरूको सम्बन्ध विच्छेद भइरहेको भनेर आएको छ, हैन? अझ एकिन तथ्याङ्क त देशभरि 77 जिल्लाको सङ्कलन गर्ने हो भने त अझ ठुलो होला, हैन? तैपनि हामी के देख्छौँ भने यो सम्बन्ध विच्छेद चाहिँ अलिक भयावह अवस्थामा पुग्दैछ। हामीले पारिवारिक विखण्डन, हैन, अब एउटा न्युक्लियर फ्यामिलीमा बस्ने भन्दैमा हामीले आफ्नो पूर्वीय दर्शन, पूर्वीय चिन्तन, पूर्वीय विवाह सम्बन्धी धारणा पद्धतिहरूलाई अलिकति बिर्सेर हामीले अलिकति युरोपियन अथवा पश्चिमेली ढाँचालाई बढीभन्दा बढी अन्धाधुन्द अङ्गीकार पो गऱ्यौँ कि भन्ने चाहिँ अलिकति विवाह सम्बन्धी हाम्रो मान्यता नै हामीले बिर्सिन पो थाल्यौँ कि।
परम्परागत नेपाली समाजमा एकपटक विवाह गरिसकेपछि अर्को विवाह गर्नु हुँदैन भन्ने मान्यता छ। परिवारको एकतालाई जोड दिइने र सम्बन्ध विच्छेदलाई अन्तिम विकल्पको रूपमा हेरिने पहिलेको समाज अहिले छैन। आधुनिकता र सहरीकरणको प्रभाव बढेसँगै युवा पुस्ताले विवाहलाई कर्तव्य र जिम्मेवारी भन्दा पनि प्रेममा आधारित साझेदारी र आपसी सम्मानका रूपमा हेर्न थालेका छन्। समाजमा चेतना बढ्नुका साथै विदेशको देखासिखीले पनि सम्बन्ध विच्छेद अहिले सामान्य हुन थालेको विश्लेषण पनि हुने गरेको छ। वर्तमान अवस्थामा शिक्षा, रोजगारी र कानुनी चेतनाका कारण पनि स्वतन्त्रताको अपेक्षा बढेको छ। सामाजिक स्वीकृतिमा आएको वृद्धिले पनि सम्बन्ध विच्छेदका घटनाहरूमा योगदान पुर्याएको छ।
पहिलो कुरा त हजुरको आफ्नो मात्र पर्सनल स्वार्थलाई मात्रै नहेरिदिनुहोस्। हस्बेन्ड एन्ड वाइफ हुनुको मतलबै एकले अर्काको समस्यामा हामी साझेदारी गर्छौँ भने हो नि त, होइन? त्यो साझेदारी गर्छौँ भनेर एउटा विवाह बन्धनमा तपाईँहरूले बाँधिसकेपछि आफ्नोलाई मात्रै स्वार्थलाई मात्र प्रेरित गरियो र आफ्नो स्वार्थलाई मात्र प्राथमिकता दियो भने त परिवार त टुट्न सक्ने सम्भावना हुन्छ, असमझदारी बढ्दै जान्छ। भनेपछि श्रीमानले पनि श्रीमतीप्रतिको मेरो कर्तव्य मैले गर्नुपर्छ भन्ने बुझ्नु पर्यो, श्रीमतीले पनि श्रीमानप्रतिको मेरो कर्तव्य छ है भन्नु पर्यो। अहिले त हस्बेन्ड एन्ड वाइफ दुइटै आउटसोर्सेस काममा गएका छन्। कतिपय ठाउँमा हस्बेन्ड एउटा अफिसमा जाला, वाइफ एउटा अफिसमा जान्छ, होइन? दुवैले गरेका छन्। घरका काम पनि मिलेर गर्ने, अफिसका काम पनि मिलेर गर्ने र आपसमा समझदारी कायम गर्ने, बेला बेलामा पारिवारिक जमघटहरू गर्ने, होइन? दुवैतर्फका परिवारहरू मिलाएर जमघट गर्ने, एउटा रमाइलो वातावरण क्रिएट गर्ने काम त आफूले पनि गर्नु पर्यो। भन्दा यो गर्दै लग्यो भने र अर्को कुरा के भने हाम्रो पूर्वीय दर्शनलाई पनि बिर्सिनु भएन क्या। यत्रो ऋषि महर्षिहरूले बनाएको हाम्रा चाहिँ कानुन, विवाह सम्बन्धी कानुन छन्, सारा छन् नि त।
आफ्नो व्यक्तिगत स्वार्थलाई मात्र प्राथमिकतामा नदिई श्रीमान श्रीमती दुवैले एकअर्काको भावना, आवश्यकता, दुःख र सुखलाई समान रूपमा बुझेर साथ दिने हो भने वैवाहिक सम्बन्ध अझै सुदृढ बन्न सक्छ। वैवाहिक जीवन विश्वास, सम्मान, त्याग, सहयोग र आपसी साझेदारीमा आधारित हुन्छ। जब दुवै पक्षले एकअर्काको समस्यालाई आफ्नै समस्या ठानी समाधान गर्न खोज्ने प्रयास गर्छन्, तब मनमुटाव, गलत फहामी र दूरी कम हुँदै जान्छ। साना साना विवादलाई संवाद, धैर्य र सहिष्णुताका साथ समाधान गर्ने बानीले सम्बन्धमा प्रेम र आत्मीयता कायम रहन्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।